प्रमुख सत्ता साझेदार दल नेपाली कांग्रेसका पूर्व महामन्त्री प्रकाशमान सिंह पार्टीको नेतृत्व गर्दै वर्तमान सरकारमा छन्। कोर सिटी काठमाडौँ 1बाट प्रतिनिधि सभा सांसद रहेका सिंह सहरी समस्यासँग नजिकबाट जानकार व्यक्ति पनि हुन्। काठमाडौँबाटै प्रतिनिधित्व गर्ने भएकाले पनि उनीसँग उपत्यकाको अपेक्षा बढी हुनु स्वाभाविक थियो। कीर्तिपुर क्रिकेट स्टेडियमको काम द्रुत गतिमा। नेपालमा पछिल्लो समय क्रिकेट लोकप्रिय बनिरहेको छ। क्रिकेटले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा पनि चिनाएको छ। क्रिकेटको बढ्दो क्रेजकै कारण नेपाली कांग्रेस र नेकपा एमाले सहितका दलहरूको सरकारले पहिलो निर्णय गर्यो कीर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रङ्गशाला बनाउने, जसमा दर्शक बस्नका लागि प्याराफिट निर्माण र रात्रिकालीन खेलका लागि फ्लाइलाइट जडान गर्ने लगायत आवश्यक संरचना बनाउने तयारी थाल्यो। अहिले सहरी विकास मन्त्रालयले सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयबाट कीर्तिपुर मैदानमा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप प्याराफिट निर्माण कार्य र फ्लाइलाइट जडान कार्य द्रुत गतिमा भइरहेको छ। 10,000 दर्शक क्षमताको व्यवस्थित प्याराफिट निर्माण कार्य धमाधम भइरहेको छ। 2081 फागुनमा सम्झौता सम्पन्न भई 2082 वैशाख 24 गतेभित्र कार्य सम्पन्न गर्ने गरी निर्माण कार्य अघि बढेको छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह कीर्तिपुर क्रिकेट मैदान समयमै सम्पन्न गरेर नेपालमा आयोजनाहरू समयमै सकिन्छ भन्ने उदाहरण बनाउनेमा जोड दिइरहेका छन्।
सबै काम चाहिँ अब अहिले चाहिँ सुरु भइरहेको छ। अब हामीहरूले त खास गरेर मन्त्रालयमा पनि यो विशेष गरेर यहाँको यो प्रगति के कस्तो भइरहेको छ भन्ने चाहिँ चासो राखेर त्यसमा चाहिँ दिनुपर्ने इन्स्ट्रक्सन्स टाइम टु टाइम दिएर केही त्यस्तो चाहिँ अप्ठ्यारो भएको खण्डमा ती अब्सट्याकल्सहरूलाई चाहिँ हटाउने काममा चाहिँ हामी चाहिँ लागेका छौँ। र मुख्य कुरा के हो भन्दाखेरि यो वैशाख 24 गतेको जुन डेडलाइन छ त्यो डेडलाइनमै यो कम्प्लिट गराउनुको लागि तीव्र रूपमा चाहिँ काम चाहिँ अगाडि बढिरहेको छ।
उपत्यका नदी सफाईमा जोड, सेफ्टी ट्याङ्की र रेन वाटर हार्भेस्टिङ। उपप्रधानमन्त्री सिंहले मन्त्रालयको जिम्मेवारी सम्हालेदेखि नै उपत्यकाका नदी प्रणाली सुधार्नुपर्ने जोड दिँदै आएका छन्। उपत्यकाका नदी स्वच्छ र सफा बनाउन कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा मन्त्री सिंहले उपत्यका मेयर फोरमसँग पटक पटक छलफल गरिसकेका छन्। सहरी विकास मन्त्रालयले सिधा ढल नदीमा मिसाउन रोक्नका लागि गृह कार्य अघि बढाएको छ। त्यसका लागि घर घरमा सेफ्टी ट्याङ्की बनाउने विषयलाई अभियानकै रूपमा अघि बढाउने तयारी छ। सेफ्टी ट्याङ्की र रेन वाटर हार्भेस्टिङको अभियान अघि बढे काठमाडौँ उपत्यकाले नयाँ जीवन पाउने मन्त्रालयको विश्वास छ।
राम्रो काम यो चाहिँ जुन छ त्यो काम गर्नुको लागि गाह्रो चाहिँ हुन्छ, तर त्यो गाह्रो कामलाई कार्यान्वयनतिर चाहिँ लग्नको लागि नेतृत्व चाहिँ राम्रो भयो, विश्वासिलो भयो भने चाहिँ हुन्छ।
राष्ट्रिय सहरी नीति पारित। 2064 सालदेखि राष्ट्रिय सहरी नीति बनाउने पहल सुरु भयो, तर यो बीचमा सहरी विकास मन्त्रालयले धेरै मन्त्री पाउँदा पनि सहरी नीति बन्न सकेन। सिंहले सहरी विकास मन्त्रालय सम्हालेदेखि नै नीतिगत सुधारमा जोड दिँदै राष्ट्रिय सहरी नीति 2081 अघि बढाए। अन्ततः मङ्सिर 28 गते बसेको मन्त्री परिषदबाट सहरी नीति स्वीकृत भएको छ। आधुनिक प्रवृत्ति, विपद व्यवस्थापन र दिगो विकास लक्ष्यमा केन्द्रित सहरी नीति जारी भएको छ। यसमा स्मार्ट सहर, आर्थिक करिडोर र जलवायु अनुकूलतालाई प्राथमिकता दिइएको छ। धरहरा सञ्चालन, सभाहल हस्तान्तरण। कुनै पनि संरचना बनेर प्रयोगमा नआउँदा बिग्रने खतरा रहन्छ। त्यसैले तयार भएका संरचना सञ्चालन योग्य छन् भने सञ्चालनमा ल्याउनुपर्छ भन्नेमा उपप्रधानमन्त्री सिंह देखिएका छन्। धरहराको मुख्य संरचना तयार भएर पनि सञ्चालनमा थिएन। उपप्रधानमन्त्री सिंहले धरहरा नागरिकका लागि खुल्ला गर्ने कुरामा कार्यभार सम्हालेदेखि नै जोड दिएका थिए। 2081 असोज 3 गतेदेखि धरहरा सञ्चालन गर्दा सुरुमा केही आलोचना पनि भयो, तर अहिले धरहरा पुगेर उपत्यकाका दृश्य निहालिरहेको भिडले त्यति बेला आलोचना गर्नेहरूको बोली बन्द गराइदिएको छ। असोज 3 देखि हालसम्म 1,30,000ले धरहरा भ्रमण गर्दा 2 करोड 37 लाख भन्दा बढी राजस्व सङ्कलन भइसकेको छ। धरहराका अरू बाँकी कामहरू पनि सँगै अघि बढिरहेका छन्। अहिले काठमाडौँको प्रमुख पर्यटकीय स्थलमध्ये धरहरा पनि एक हो। यस्तै चितवनको रत्ननगर, सुनसरीको लौकही सभाहल, नेपालगञ्जको सिटी हलको निर्माण कार्य सम्पन्न गरी स्थानीय तहलाई हस्तान्तरण गरिएको छ।
दमक स्थित व्यापारिक कम्प्लेक्स, अछाम स्थित ऐतिहासिक दरबार निर्माण कार्य सम्पन्न भएको छ। सिंहदरबारभित्रै बनिरहेको संसद भवनको काम पनि अन्तिम चरणमा पुगेको छ। सार्वजनिक जग्गा संरक्षण अन्तर्गत किर्तिपुरमा चम्पादेवी पार्क र भैँसीपाटी प्लाजा गरी दुईवटा पार्क निर्माण सम्पन्न भइसकेको मन्त्रालयले जनाएको छ। मिन भवन र बबर महलमा लिफ्ट सहितको अपाङ्ग मैत्री आकाशे पुल। अत्याधिक दुर्घटना र सडक ओहोर दोहोरमै समस्या भएको भन्दै मिन भवन र बबर महल क्षेत्रमा आकाशे पुल बनाउन स्थानीयको माग थियो। उपप्रधानमन्त्री सिंहले स्थानीयको मागपछि आकाशे पुलका लागि गरेको पहल पनि सार्थक हुने भएको छ। बानेश्वरको मिन भवन र बबर महलमा लिफ्ट सहितको अपाङ्ग मैत्री आकाशे पुल ओभरहेड ब्रिज बन्ने पक्का भएको हो। उक्त आकाशे पुलले काठमाडौँ जिल्ला अदालतका दुई भवन र विशेष अदालत मात्र होइन, बबरमहलका दुई भूगोललाई समेत जोड्नेछ। त्यस्तै बानेश्वरको मिन भवनमा बन्ने आकाशे पुलले प्रयाग मार्ग र आलोक नगरलाई जोड्नेछ। आकाशे पुलले सो क्षेत्रमा आवत जावत त सहज हुने नै छ, सो क्षेत्रमा भइरहेको दुर्घटनाका घटना समेत रोकिने हुँदा स्थानीयहरू खुसी देखिएका छन्।